नमस्कार, म कार्यक्रम प्रस्तोता अबिन लिम्बू फेरि पनि तपाईँहरूको माझमा जियोग्राफी नेटवर्क न्युजद्वारा सञ्चालित सूचना चौतारी.कमको आधिकारिक फेसबुक पेज र चौतारी टिभी एचडीबाट प्रसारण हुने समसामयिक कार्यक्रम लिएर उपस्थित भएको छु। र आज यस कार्यक्रममा मसँग हुनुहुन्छ पाँचथर फिदिम निवासी प्राज्ञ दिलेन्द्र कुरुङ्वाङ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्दछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हामी पाँचथरको फिदिममा छौँ र यस क्षेत्रमा भनौँ ताप्लेजुङदेखि लिएर अहिले पूर्वको 9 जिल्लामा चाहिँ मुकुमलुङ पूर्वमा नोकोसीका आन्दोलनहरू चरम उत्कर्षमा छ या आन्दोलन भइरहेको छ भनौँ होइन। अहिले विभिन्न समयमा विभिन्न गतिविधिहरू आन्दोलनरत सङ्घर्षरत समितिहरूले गर्दै आउनुभएछ, पक्षका साथीहरूले गर्दै आउनुभएको छ। यसै बारेमा हामी आज कुरा गर्नेछौँ। दिलेन्द्र सर, अहिले हामीले देखिरहेछौँ यो नो केबल कार भनेर एउटा तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ। यो आन्दोलन गर्नै पर्ने बाध्यता चाहिँ तपाईँहरूले किन देख्नुभयो?
तपाईँले आफै भन्नुभयो नो केबल कार, यो आन्दोलन नै नो केबल कारको लागि, जहाँ चाहिँ अहिले मुकुमलुङमा चाहिँ केबल कार हाल्ने भनेर राज्यले एउटा दलाल पुँजीपतिलाई अगाडि सारेर केबल कार योजना अगाडि बढाएको छ र त्यसको निर्माण कार्य पनि सुरु गरेको छ। त्यो निर्माण कार्य चाहिँ नगरियोस्, त्यहाँ केबल कार हाल्नु हुँदैन भन्ने आन्दोलन नै हो।
हजुर, यो त्यो ठाउँमा केबल कार हाल्दै गर्दाखेरि समस्या के देख्नुभयो या त्यहाँ चाहिँ के समस्या उत्पन्न हुने भएर तपाईँहरूले विरोध गरिराख्नु भएको छ अहिले?
केबल कारको समस्या भनेको त्यो मुकुमलुङ भनेको एउटा सांस्कृतिक त्यसको महत्त्व छ, ऐतिहासिक महत्त्व छ, पुरातात्विक महत्त्व छ। त्यो मुन्दुममा वर्णन भएको एउटा मुन्दुमी स्थल हो, पवित्र स्थल हो, एउटा शक्ति केन्द्र हो। त्यो ठाउँमा चाहिँ यो अहिलेको आधुनिक एउटा के भन्ने अब उपकरणहरू त्यहाँ राखिनु हुँदैन र एक किसिमले त्यो प्राकृतिक एउटा जुन स्वरूप छ त्यो प्राकृतिक स्वरूपलाई चाहिँ जस्तोको तस्तै राखिनुपर्छ अथवा भर्जिन रूपमा राख्नुपर्छ र आधुनिक निर्माणको के अरे संरचनाहरू, भौतिक संरचनाहरू बनाइनु हुँदैन। यो प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदालाई हिजो हाम्रा पुर्खाहरूले जसरी सुरक्षित राखेर आएका थिए त्यसलाई अझै पनि भावी पुस्ताको लागि पनि सुरक्षित राखेर लानुपर्छ भन्ने हो यो आन्दोलनको मुख्य माग भनेको।
हजुर, अब तपाईँहरूले आन्दोलन गरिराख्दाखेरि होइन, अहिले अब पछिल्लो समय आएर योगेश भट्टराईले चाहिँ होइन, त्यहाँको माननीयले चाहिँ भनिराख्नु भएको छ यो चाहिँ खसारीहरूको मात्र भनिराख्नुहुन्छ, फेरि तपाईँहरू मुकुमलुङ भनेर भन्दै हुनुहुन्छ, फेरि कोही साथीहरू हुनुहुन्छ सेमुक्ति फुङ भन्नुहुन्छ, के भन्नुहुन्छ। यो खासमा यसको ओरिजिनालिटी नाम चाहिँ के हो?
अब यो चाहिँ एउटा समाज विज्ञानको विषय हो। यो एक किसिमको एउटा भौतिक विज्ञान जस्तो होइन, समाज विज्ञान भनेको चाहिँ समाजमा विविधता हुन्छ, नाममा विविधता हुन्छ, त्यहाँ पनि त्यही हो। त्यो भनेको त्यहाँ मैले के अरे त्यो मुकुमलुङको विषयमा केही अध्ययनहरू पनि गरेको छु, अनुसन्धान पनि गरेको छु। त्यहाँ चाहिँ नाममा विविधता छ, मौलिक नाममा पनि विविधता छ। जस्तै मुन्दुममा चाहिँ सेमुक्तु मुक्तुबोमाङ पनि भन्छ, सेमुक्तु मुक्तुबुङ पनि भन्छ, सेमुक्ति मुक्ति फोमाङ पनि भन्छ र मुकुमलुङ पनि भन्छ। त्यो नाममा विविधता छ। त्यो के अरे त्यहाँ चाहिँ ठाउँ विशेष अनुसार र येवा फेदाङमा साम्बाहरूले आफ्नो गुरुले जे चेलालाई सिकाए त्यो गुरु अनुसारको चेला को आधारमा पनि नाममा विविधता छ। त्यसो हुनाले यही नाम हो, यही मात्रै नाम हो भनेर ठोकुवा गर्ने ठाउँ चाहिँ छैन। त्यसो हुनाले मुन्दुममा भएको नाम र सामान्य बोलचालमा बोलीचालीमा प्रयोग हुने नाम केही मात्रामा हरेक कुरामा फरक पनि हुन्छ हाम्रो याक्थुङ अथवा लिम्बू भाषामा चाहिँ। त्यसो भएको हुनाले नाममा विविधता छ। तपाईँले भन्नुभयो जस्तै सेमुक्ति मुक्ति माङ भनेर त्यो पनि छ, त्यो पनि पाइन्छ। मैले अघि पनि भने सेमुक्तु मुक्तुबुङ पनि भन्छ, सेमुक्तु मुक्तुबोमाङ पनि भन्छ र सेमुक्ति मुक्तिफोमाङ पनि भन्छ, मुकुमलुङ पनि भन्छ। लिम्बूहरूले भन्ने भनेको यहाँ चार थरी नाम। र अझै खोज्दाखेरि अझै पनि भेटिने सम्भावना छ, किनभने त्यो सङ्केत चाहिँ मैले पाइसकेको छु। अझै अब गहन रूपमा स्टडी गर्दाखेरि त्यो नामहरू पाउने सम्भावना छ। तथापि अब यो पाथिभरा भन्ने नाम त 100 वर्ष पनि भएको छैन, किनभने यो राणा शासकको करिब करिब अन्तिम समयतिर भनौँ न देखि त्यो आगन्तुक नव आगन्तुक जातिहरूले भनौँ न, त्यो नव आगन्तुक जाति विशेष गरेर यो खस आर्य समुदायले चाहिँ आफ्नो भाषाबाट यसो टाढादेखि हेर्दाखेरि त्यो अन्न भरेको पाथी जस्तो देखिनाले भएको हुनाले उनीहरूले पाथिभरा भनेर नाम भने होइन, आफ्नो भाषाबाट भने त्यो कुरा। त्यो भनेको त कति पुस्ता भयो र खस आर्य समुदाय चाहिँ यो लिम्बुवान क्षेत्रमा प्रवेश गरेको भनेको पृथ्वीनारायण शाहले जब लिम्बुवान चाहिँ गोर्खा राज्यमा चाहिँ गाभेपछि त्यस पछाडि न बसाइँ सर्दै या त सुब्बाहरूले राखेको न हो। हिजो राणाकालमा बढी चाहिँ त्यो के अरे बसाइँ सराइ भएको छ। राणाकालमा सुब्बाहरूले रैतीको रूपमा पश्चिमदेखि मान्छे ल्याउँदै आफ्नो किपटेरीमा राखेर त्यो बस्ती विस्तार भएको। त्यो त्यो न के अरे बस्ती विस्तार हुँदै गएपछि अब क्षेत्री बाहुनले अब पाथिभरा भने त्योभन्दा अगाडि चाहिँ उनीहरूले पञ्चकन्या भन्थे अरे होइन। यहाँ खोज्दै जाँदाखेरि त्यो भेटियो। त्यहाँ चाहिँ जुन देवीको के अरे त्यहाँ बसुवा देवी छ त्यहाँ, त्यो देवीलाई चाहिँ पञ्चकन्या भनेर सुरु सुरुमा भन्थे अरे, पछि चाहिँ पाथिभरा चाहिँ अलिक व्यापकता लिँदै गयो भन्ने कुरा पनि छ। अब त्योभन्दा अगाडि त पुस्तौँ भयो, हजार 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 वर्ष भयो अथवा त्योभन्दा बढी पनि हुनसक्छ। किनभने यो क्षेत्रमा आदिम बसोबास गर्ने आदिम समुदाय, आदिम समयदेखि बसोबास गर्ने जाति भनेको समुदाय भनेको त याक्थुङहरू नै हो नि त। याक्थुङहरूले नै पहिले यहाँ चाहिँ विशेष खालको शक्ति छ है, यहाँ चाहिँ विशेष किसिमको चाहिँ दैवी एउटा शक्ति छ भनेर पुज्दै ल्याए उनीहरूले। कुनैले सेमुक्ति मुक्ति मुख भने, कुनैले सेमुक्ति मुक्ति मुख भने, कुनैले सेमुक्ति मुक्ति मुख भने, कुनैले मुकुमलुङ भने, विभिन्न नामले पुकार्दै उनीहरूले एउटा यहाँ चाहिँ एउटा पवित्र शक्ति छ। यो सिङ्गो पहाडै शक्तिको रूप हो। सिङ्गो पहाडै चाहिँ एउटा शक्तिको रूपमा उनीहरूले पुज्दै ल्याए। माथि गएर पूजा गर्न सुरु गरेको त हिजो अस्तिदेखि हो। र यो अहिले जुन किसिमको एउटा मूर्ति राखिएको छ त्यो मूर्ति भनेको त 58 सालमा राखिएको छ। अहिले जुन पाथिभरा देवी भनेर मूर्ति चाहिँ व्यापक रूपमा चाहिँ के अरे हाल्ने गरिन्छ, त्यो मूर्ति भनेको 58 सालमा राखिएको। त्योभन्दा अगाडि त्यहाँ के अरे त्यो के भन्छ विष्णु महादेवको घरदेखि घरमा पहिला उनीहरूको पुर्खादेखि गएर राखेर पूजा गरेको एउटा मूर्ति थियो अरे। अनि त्यो चाहिँ 42 सालमा लगेर त्यो के अरे विष्णु महादेवहरूले घरमा राखेर पुज्दै गरेको मूर्ति चाहिँ माथि लगेर राखियो भन्ने चाहिँ के अरे त्यो जानकारी पाइएको छ। र त्योभन्दा अगाडि भनेको त्यहाँ शिला नै हो। शिला भनेको ढुङ्गा, ढुङ्गा नै राखेर त्यहाँ ढुङ्गा नै थियो पहिला पुज्ने। त त्यो कुरा त स्वयं त्यो अमिर मादेन होइन, खुम्लुङ नगरपालिकाको मेयर अमिर मादेनले पनि भन्नुभएको छ। अरू त्यो बुढापाका देख्ने जन्नेहरूले पनि भनिरहेका छन्। भनेपछि पहिले त्यसको प्राकृतिक स्वरूप हुँदाखेरि त्यहाँ शिला अथवा ढुङ्गा नै चाहिँ ठुलो अग्लो ढुङ्गा चाहिँ मूल के अरे पूजास्थलमा चाहिँ ढुङ्गा थियो अरे। अनि रुखको फेदमा चाहिँ त्यो राखेर पूजा गरिन्थ्यो। र त्यो अब लिम्बूहरूले पूजा गर्दाखेरि चाहिँ अब त्यो खोला नालाको पूजा गर्छ, ताम्बुङना भन्छ, कुही कुदाक भन्छ, तक्सङबा भन्छ, के के भन्छ। त्यसको चाहिँ अलिक त्यो मूल पूजास्थलदेखि वरतिर परतिर चाहिँ यसो लहरै ढुङ्गाहरू रोपेर पूजा गर्थे उनीहरू। येबा फेदाङमा लगेर जान्थे, त्यहाँ पुजारी पनि हुँदैन थियो होइन स्थायी रूपमा। त्यो रूपमा पूजा गरिँदै आएको हो त्यो ठाउँ पहिले होइन। अथवा त्यहाँ जान नसक्नेले यतै जस्तै के अरे हामी अहिले फिदिममा छौँ, फिदिमको मान्छे जान सकेन भने यहीँबाट पूजा गर्दा पनि हुन्छ। फेदाङमाले माथि पुकारेर के अरे ल मुकुमलुङ युवा मागे होइन, अथवा सेमुक्तु मुक्तु मागे भनेर यहीँबाट पूजा गर्नु पनि सकिन्छ, त्यहाँ गइराख्नुपर्छ भन्ने छैन। लिम्बूहरूको चलन चाहिँ त्यो खास गरी। अब मुकुमलुङ हो, फक्ताङलुङलाई यहीँदेखि मान्छेले पुज्छ, फक्ताङलुङमा गएर पूजा गर्दैन। हाम्रो मुन्दुममा हाम्रो संस्कारमा फक्ताङलुङको पनि त्यत्तिकै एउटा महत्त्व छ, सेन्सेलुङ भनेर त्यो सेन्सेलुङ को पनि त्यत्तिकै महत्त्व छ। त्यसो भएको हुनाले अब परापूर्वकालदेखि चाहिँ यहाँका बासिन्दा, यहाँका आयो रैथाने आदिवासी भनेको त याक्थुङहरू नै हो, होइन। पछिबाट अरू समुदाय आए, होइन। आफ्नो खास गरी मैले अघि पनि यो किपटकालमा सुब्बाहरूले चाहिँ मान्छे ल्याउँदै राखे, आफ्नो किपट भूमि रैतीको रूपमा राखे। धेरै मान्छेहरूको सङ्ख्या बढेर अहिले चाहिँ अब धेरै भएको छ। र त्यही भाषामा जो आगन्तुक समुदाय हो त्यसले चाहिँ आफ्नो भाषामा, उनीहरूले चाहिँ आफ्नो भाषामा पाथिभरा भने, पञ्चकन्या देवी भने। तर खास त्यो ठाउँ भनेको युमाको कथाहरू आउँछ त्यहाँ। युमाले चाहिँ तानबोरी हिँडेको, युमा खेल हिँडेको, युमाले चाहिँ त्यहाँ बास गरेको, युमाले चाहिँ त्यहाँको समुदायलाई चाहिँ त्यहाँको बासिन्दाहरूको चाहिँ एउटा सब जिउने कलाहरू सिकाएको, होइन, लुगा कपडा बुन्न सिकाएको कथाहरू मिथकहरू आउँछ त्यहाँनिर।
यो तपाईँहरूले अहिले जुन आन्दोलन गरिराख्नु भएको छ नो केबल कार भनेर, यो तपाईँहरूलाई त धेरै मान्छेहरूले होइन, प्राय भनौँ न होइन, बाहिरबाट हेरिराख्ने मान्छेहरूले त यिनीहरू त विकास विरोधी पनि रहेछ, त्यहाँ केबल कार बन्दा भोलि यिनीहरूले नै रोजगारी पाउँथ्यो, यिनीहरूलाई नै सुविधा सम्पन्न हुन्थ्यो भन्ने कुराहरू पनि उठिरहेछ। अनि त्यसले गर्दा चाहिँ तपाईँहरू काहीँ विकास विरोधी हो कि भन्ने जस्तो पनि देखिन्छ। के छ यो विषयमा के भन्नुहुन्छ?
अब यो तपाईँले विकासको कुरा गर्नुभयो। अब विकासको सवालमा विकासलाई कुन रूपमा लिने, विकास भनेको के हो भन्ने कुरा चाहिँ पहिलो त्यो कुरामा प्रश्न हुनुपर्छ। केबलकार हाल्नु विकास हो कि विनाश हो भन्ने कुरा जान्नुपर्छ। अब विकासले के अरे विकासले के चाहिँ कुन ढङ्गले विकास गर्नुपर्छ, विकासको मोडलहरू कस्तो हुनुपर्छ र विकासले फाइदा कसलाई दिनुपर्छ भन्ने कुरा हो क्या। अनि विकास चाहिँ के हो? विकास चाहिँ मान्छेले के अरे मान्छेको चाहना हो कि मान्छेको आवश्यकता हो कि, होइन, मान्छेको माग हो कि, त्यहाँको मान्छेको भनेको जनताको, होइन, त्यहाँका बासिन्दाहरू स्थानीय समुदायको माग हो कि, त्योबाट हेर्नुपर्छ क्या। अब केबल कार त त्यहाँका चाहिँ जो अहिले ताप्लेजुङको त्यो मुकुमलुङ आसपासमा बसोबास गर्ने जनताले लु यहाँ त केबल कार नभए भएन, हामी त जानै सकेनौँ माथि, होइन, हामीलाई जानु माथि कठिन भयो भनेर त्यो माग गरेको हो कि, होइन, त्यो त देखिँदैन, होइन, सबै कुरा हेऱ्यो त्यो पनि देखिँदैन। त्यसो भने त्यहाँको जनताको माग पनि होइन, चाहना पनि होइन, आवश्यकता पनि होइन। आवश्यक कसलाई पर्यो भन्दाखेरि ताप्लेजुङको मुकुमलुङमा चाहिँ वार्षिक चाहिँ लाखौँ चाहिँ के अरे तीर्थयात्रीहरू जान्छन्, देश विदेश अथवा विदेश भन्नाले भारतको चाहिँ दार्जिलिङ सिक्किमतिरबाट यता सिलगढीपट्टिबाट आउँछन्, होइन, आउँछन्। भनेपछि तिनीहरूको सुविधाको लागि चाहिँ अब केबल कार चाहियो भनेर ल्याइएको हो। त्यसो हुनाले ताप्लेजुङ मुकुमलुङ एरियाको छेउछेउमा बसोबास गर्ने जनताले हामीलाई असुविधा भयो केबल कार बिना, हामीलाई जान चाहिँ कठिन भयो भनेर माग गरे हो कि बाहिरको मान्छेहरू चाहिँ हामीलाई असुविधा भयो, टाढा भयो, खर्चालु भयो भनेर उनीहरूको आवश्यकतालाई पूर्ति गर्न ल्याइएको, यो पक्षबाट हेर्नुपर्छ, होइन। चाहनाको कुरा भयो, आवश्यकताको कुरा भयो र डिमान्डको कुरा भयो, होइन। त्यसो भए त्यो पक्षबाट हेर्दाखेरि ताप्लेजुङवासीको चाहना पनि होइन, होइन, उनीहरूको के अरे के भन्छ प्रब्लम पनि होइन त्यो, र निड पनि होइन। भनेपछि यो कसको आवश्यकता हो भन्दाखेरि बाहिरकोहरूको अलिअलि होला, तथापि बाहिरको पनि केबल कार नहुँदा पनि त आइरहेछन् मान्छे त, वार्षिक चाहिँ 5-6 लाखको चाहिँ हाराहारीमा आइरहेछ। भनेपछि केबल कार नहुँदा पनि त मान्छे त आइरहेकै छ नि त, दर्शन गर्नेले गरिरहेकै छ, होइन।
यस्तो पनि होइन र दिलेन्द्र सर, भोलि केबल अलिअलि तपाईँलाई
त्यसो भएको हुनाले म यसलाई सकिहाल्छु, यसलाई सकिहाल्छु। यो के हो भन्दाखेरि आवश्यकता चाहिँ कसलाई परेको रहेछ भन्दाखेरि दलाल पुँजीपतिहरूलाई, अनि उनीहरूलाई त्यहाँ केबल कार झुन्ड्याएर पैसा कमाउनु छ, होइन, त्यहाँको प्रकृतिलाई मासेर पैसा कमाउनु छ, त्यहाँको संस्कृतिलाई मासेर पैसा कमाउनु छ। हामीलाई होइन केबल कार चाहिएन, यो हाम्रो यो कुरा चाहिँ मासिन्छ भनेर भनिरहँदा पनि उनीहरूले जबर गरेर पुलिस लाई सशस्त्र प्रहरी चाहिँ लगाएर गोली ठोकी ठोकी यो केबल कार लानु चाहिँ कसले खोजेको छ भन्दाखेरि चन्द्र ढकालले खोजिरहेछ, अहिले योगेश भट्टराईले खोजिरहेछ, केपी ओलीले खोजिरहेछ भनेपछि यो चाहना, यो आवश्यकता चाहिँ कसलाई रहेछ भन्दाखेरि त उनीहरूलाई रहेछ नि त। अनि यो विकास हो कि विनाश हो भन्दाखेरि विकास भनेको त मान्छेको के अरे आवश्यकतामा निर्भर हुन्छ होइन, आवश्यकता हुनु पर्यो, चाहना हुनु पर्यो र माग हुनु पर्यो। अनि उनीहरूको सहभागिता चाहियो। यहाँ त हाम्रो सहभागिता होइन, केबल कारै चाहिएन भनिरहेछ भने त्यो विकास हुन्छ? विकासको प्रतिफल के भन्दाखेरि विकासले के गर्नुपर्छ भन्दाखेरि विकास गर्दाखेरि भौतिक संरचना बनाउँदाखेरि के हेर्नु पर्यो भन्दाखेरि सामाजिक सांस्कृतिक असर के हुन्छ त्यो हेर्नु पर्यो, वातावरणीय असर के हुन्छ त्यो हेर्नु पर्यो, होइन। अब त्यो सबै पक्षबाट हेर्नु पर्यो। सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले त्यसले चाहिँ नकारात्मक असर गर्छ भने त्यो विकास मानिँदैन। र भोलि गएर भावी पुस्ताको लागि चाहिँ एउटा त्यो प्रकृतिलाई ध्वस्त गरेर भावी पुस्तालाई चाहिँ विरूप चाहिँ प्रकृति अथवा यो भूगोललाई हस्तान्तरण गर्ने हो कि सुरक्षित भूगोल, सुरक्षित प्रकृति चाहिँ भावी पुस्तालाई हस्तान्तरण गर्ने भन्ने कुरा हुन्छ। त्यो विकास भनेर मात्रै हुँदैन, दिगो विकासको कन्सेप्ट अहिले विश्वमा चलिरहेको छ, त्यो कन्सेप्टबाट हेर्नु पर्यो। त्यो कन्सेप्टबाट हेर्दाखेरि यो विकास होइन, विनाश हो। यो त्यहाँको जनताको आवश्यकता होइन, यो के अरे दलाल पुँजीपतिहरूको चाहिँ उनीहरूको व्यापारिक केन्द्रको रूपमा उनीहरूले व्यापार गर्ने थलोको रूपमा चाहिँ उनीहरूले हेरेका छन्। त्यो हिसाबले यो विकास होइन, यो विकास होइन, विकास के अरे के भन्छ यो विनाश हो। यो विनाश रोकिनुपर्छ भन्नु चाहिँ विकास विरोधी कुरा होइन भन्ने कुरा के अरे अब के अरे त्यहाँ जनताले पनि बुझेका छन् र त्यही रूपमा अहिले चाहिँ केबल कारको विरुद्धमा हिजोभन्दा पनि अब दिनदिनै त्यो केबल कारको विरुद्धमा मान्छेहरू चाहिँ आइरहेछन्।
यो यस्तो पनि होइन, यस्तो पनि होइन र कुरा त दिलेन्द्र सर, अहिले जुन केबल कार नबनिँदा मान्छेहरू जति आइरहेछन् होइन, भोलि सुविधा त्यो ठाउँमा पुगिसकेपछि, त्यो ठाउँमा केबल कार बनिसकेपछि त अझ धेरै मान्छे आउने भयो, अझ धेरै पर्यटक आउने भयो, त्यसबाट चाहिँ इन्कम सोर्सहरू अझै धेरै आउने भयो नि होइन र?
इन्कम सोर्स सङ्ख्या त बढ्ला होइन, कम्पेरिटिभली सङ्ख्या केही मात्रामा बढ्ला, तर सुरुमा बढ्छ, पछि बढ्दैन। किनभने धर्म कर्म गर्ने मान्छेले सेवा सुविधा मात्रै खोज्दैन, किनभने त्यहाँ मान्छे कतिपय मान्छे त्यो माथि त्यो टुप्पोमा उक्लिसकेपछि मान्छे हिँडेर पनि होइन, यसरी सुतेर घिस्रिँदै घिस्रिँदै गएर पर गएर चाहिँ पूजा गर्ने मान्छे भेटिन्छ। त्यो उसले कष्ट गरेको हो क्या। कष्ट गरेपछि चाहिँ अब कष्ट गरेर के अरे देवी देवताको दर्शन गरेपछि पूजा गरेपछि फल प्राप्त हुन्छ भन्ने एउटा विश्वास भनौँ न त्यो चाहिँ। त्यसो भएको हुनाले त्यो केबल कारमा माथि सुइँ चढेर गएर चाहिँ थपक्क उत्रेर चाहिँ त्यो रूपमा मान्छेहरू मनोरञ्जन गर्न आउँछन् होइन, केबल कार चढ्न आउलान्, विदेशी चाहिँ आउँदैनन् है, आउने भनेको त्यही इन्डियनहरू आउने हो। तर अरू चाहिँ के अरे पश्चिमा मुलुकका विदेशीहरू केबल कार चढ्न आउने, किन उनीहरूको देशमा केबल कार चढिसकेको हुन्छ, यस्तो आधुनिक सेवा सुविधा सबै लिइसकेको हुन्छ, त्यो हेर्नलाई उनीहरू आउने होइन। त्यसो भने वैदेशिक मुद्रा आर्जन हुने ठाउँ पनि होइन त्यो। एक किसिमले मान्छेको सङ्ख्या त बढ्छ तर पूजा गर्ने भन्दा पनि मनोरञ्जनको लागि आउँछन्। तर त्यो मुकुमलुङ भनेको चाहिँ मनोरञ्जन गर्ने पर्यटकीय स्थल होइन, त्यो धार्मिक सांस्कृतिक स्थल हो, आध्यात्मिक स्थल हो। पर्यटकीय स्थलको रूपमा चाहिँ मान्छे धेरै ल्याउने, त्यो पैसा धेरै आयो भने पनि त्यो पैसा कसको खल्तीमा जान्छ भन्दाखेरि त केबल कार कम्पनीको खल्तीमा जाने हो, त्यसमा लगानी जसको हुन्छ तिनीहरूको उसमा जाने हो। त्यहाँको सर्वसाधारण जनताले त पाउँदैन त्यसको प्रतिफल त होइन, सर्वसाधारण जनताले त पैसा तिरेर जाने हो। र अरू धेरै कुराहरू छन् त्यो बाहेक। त्यहाँ त सर्वसाधारणले चाहिँ पसल पनि थाप्न पाउँदैन उसको एरियाभित्र, केबल कार एरियाभित्र छिरिसकेपछि त त्यहाँ एउटा चिया पनि बिक्दैन, एक बोतल पानी पनि बिक्दैन। किन यो कुरा त अरूतिर केबल कार पनि त छ त यो चन्द्र ढकालको होइन, चन्द्रागिरीमा छ, बुटवलमा छ, अरू धेरै ठाउँमा उसले के अरे केबल कार हालेको छ। केबल कार जहाँ जहाँ हालिएको छ त्यो ठाउँमा गएर केस स्टडी गर्दा पनि थाहा हुन्छ। किनभने त्यहाँ गएपछि एउटा चक्लेट पनि अरूको किन्न पाइँदैन, उनीहरूले चाहिँ भनिरहेछन्।
एउटा चक्लेट धरी किन्न पाइँदैन त्यहाँ, अरू कुरा खाने कुरा त्यहाँ चढाउने चाहिँ पूजामा चढाउने कुरा त परै राखौँ, एउटा चक्लेट धरी पनि किन्न पाइँदैन, एक बोतल पानी पनि अरूकोमा किन्न पाइँदैन, उसकैमा किन्नुपर्छ भनेपछि सबै उसले चाहिँ त्यो के अरे केबल कारको नाममा त्यो धार्मिक स्थल, त्यो सांस्कृतिक स्थल चाहिँ चन्द्र ढकालको अथवा उसले सञ्चालन गरेको कम्पनीको एकाधिकार कायम हुन्छ भनेपछि त्यहाँ सर्वसाधारण अरू साना मसिना चाहिँ के अरे पसलहरू भनौँ न, थोर थोरै पुँजी भएका पसलहरू, व्यापार व्यवसाय त सबै सुक्छ त्यहाँनिर। अनि त्यहाँ त अहिले 700-800 जना व्यापार के अरे त्यहाँ मजदुरहरू छन्, मान्छेलाई सहयोग गर्ने होइन, भारीहरू बोकिदिने, मान्छे अब हिँड्न नसक्ने कोही हुन्छ उनीहरूलाई बोकेर लाने, 700-800 मजदुर छ। त्यो 700-800 मजदुर एकैचोटि विस्थापित हुन्छ होइन। त्यहाँ रोजगारी पाउने भनेको के अरे ओभरसियर होला, इन्जिनियर होला, प्राविधिक होला, त्यहाँ के अरे के भन्छ स्टोर किपर होला, टिकट काट्ने एक दुईजना होला होइन, अनि के भन्छ के अरे के भन्छ अब यो गार्डहरू होला, सुरक्षा गार्डहरू गर्दाखेरि यहाँ सङ्ख्या आइसकेको छ 28 जनाले जम्मा रोजगारी पाउँदो रहेछ केबल कार। अनि 28 जनाले रोजगारी पाउँछ। त्यो 28 जना पनि प्राविधिक त अब प्राविधिक त त्यहाँको भारी बोक्ने मान्छे त प्राविधिक हुँदैन, प्राविधिक त त्यही अब के अरे पढेर आउनु पर्यो। ताप्लेजुङको मान्छे त प्राविधिकमा पाउँदैन, ओभरसियर पनि हुँदैन। अब प्राविधिकहरू, ओभरसियरहरू, इन्जिनियर त सबै उताबाट ल्याउने, त्यहाँ भनेको खुबै भए टिकट काट्ने एक दुईजनाले पाउला, अनि यसो सुरक्षा गार्ड एक दुईजनाले पाउला, स्टोर किपरसम्म दिएला, यो यहाँको स्थानीयलाई दिनु पर्यो भन्दाखेरि 4-5 जनाले के अरे रोजगारी पाउला, अरू त सबै विस्थापित हुन्छ। त्यहाँको व्यापार व्यवसाय, होटल व्यवसायहरू सबै विस्थापित हुन्छ, किनभने उसको सुविधा सम्पन्न रिसोर्ट हुन्छ होइन। भोलि गएर के अरे उसले चाहिँ अरू त्यस्तै मनोरञ्जन स्पटहरू खोलिदिन्छ होइन। अब माथि के अरे माथि टपमा पनि रिसोर्ट खोल्ला अथवा चिया पसलहरू यस्तै कफी हाउसहरू खोल्ला, तल चाहिँ रिसोर्टहरू खोल्ला, अनि उसको वरिपरि सबै उसले त्यो जम्मा एरिया कब्जा गरिसकेपछि अरूको त त्यहाँ त गुन्जाइस हुँदैन। त्यसो हुनाले त्यो रोजगारी पाउँछ, जनताको जीवनस्तर उक्सिन्छ, आर्थिक आम्दानी बढ्छ भन्ने कुरो सबै वाहियात कुरा हो, सब मान्ने होइन, यथार्थ कुरा हो।
यो सब मान्नुहुन्न तपाईँहरू?
यो त अरूतिर के अरे हेरेर त्यहाँको बुझेर भनेको कुरा हो र हुने पनि त्यही हो होइन। त्यसो हुनाले यो सबै वाहियात कुरा हो। अहिले यो आन्दोलनलाई चाहिँ नि निस्तेज पार्नको लागि होइन, यहाँ त यस्तो पो हुन्छ त, आर्थिक समृद्धि हुन्छ। अब भन्नेले केसम्म भनेको छ भने त्यहाँ केबल कार बन्यो भने ताप्लेजुङको युवा विदेश जानै पर्दैन भन्नेसम्म भनेका छन्। कस्तो हावादारी कुरा होला त। ताप्लेजुङको युवा के अरे एउटा चाहिँ डाँडामा त्यो पनि जम्मा जम्मी 2.5 किलोमिटर, 2.5 किलोमिटर केबल कार राख्दैमा त्यो जिल्लाका मान्छेहरू युवाहरू विदेश जानु पर्दैन भने प्रत्येक जिल्लामा 5-7 वटा 5-7 वटा केबल कार झुन्ड्याइदिउँ त ल, युवा त विदेश जानै नपर्ने रहेछ। विदेश मात्रै होइन, यहीँ मालामाल हुने रहेछ, केबल कारै केबल कार बनाइदिउँ त ल। किनभने हामीसँग जलस्रोतको पनि के अरे छ होइन, बिजुली जति पनि खपत हुन्छ ल, त्यो हामी के अरे त्यो स्रोत उपलब्ध हुन्छ। भनेपछि त्यस्तो वाहियात हावादारी कुरा गरेर मान्छे दुनियाँलाई चाहिँ भ्रम पारेका छन्। किनभने केबल कारको भोलि गएर के हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन मान्छेलाई। विकास हो भन्छ मान्छेले, यसो झट्टै हेर्दा विकास हो, त्यो विकासले कति चाहिँ विनाश निम्त्याउँछ भन्ने कुरा त भोलि देखिने कुरा हो नि।
अब अन्तिममा तपाईँलाई फेरि पनि एक दुईवटा प्रश्न अन्तिममा, यो तपाईँहरूको आन्दोलन जुन गरिराख्नु भएको छ नो केबल कार भन्दै होइन, यसलाई चाहिँ अलिकति कस्तो रूपले अहिले बुझ्दै आयो, हेरिँदै आयो भने जुन तपाईँहरू वार्ता बस्नुभयो, तपाईँहरूको माथिको केन्द्रका नेताहरू वार्ता बस्नुभयो, वार्ता असफल भयो, फेरि 27 गते वार्ता बस्यो, फेरि असफल भयो होइन, आज गृहमन्त्रीलाई भेट्न जानु, यो चाहिँ सब फेरि पनि राजनीति गर्ने थलो बनाउन खोजेको कि हिजो जस्तो नोकोसी आन्दोलनमा होइन भयो, वार्ता बस्यो, वार्ता बिना निष्कर्ष सक्यो, त्यसपछि आन्दोलनै सकियो होइन। त्यस्तै यो पनि एक हिसाबले अब यो वार्ता हुँदै हुँदै नै त्यत्तिकै आन्दोलन सकिन्छ कि आन्दोलन तुइन्छ कि अब यहाँ नेताहरू बिक्छन् कि भन्ने प्रश्नहरू पनि उठिरहेछ। अब अन्तिममा के भन्नुहुन्छ यो बारेमा?
यो नोकोसी आन्दोलनको पाटो अब भिन्नै भयो होइन। यसो हेर्दाखेरि त्यो जस्तै यो पनि वार्तामा गएर कतै त्यतिकै टुङ्गिने हो कि भन्ने कुरा त्यो स्वाभाविक रूपमा हुन्छ। तर नोकोसीको आन्दोलन र यो अहिले मुकुमलुङमा नो केबल कारको आन्दोलन चाहिँ के अरे फरक हो। यो भनेको सांस्कृतिक आन्दोलन हो, यता भनेको राजनीतिक एजेन्डा हो यो नोकोसीको चाहिँ। यो सांस्कृतिक आन्दोलनमा चाहिँ अब यो एक किसिमले सबैको समर्थनहरू बढ्दै गएको छ अहिले होइन। सुरुमा जे जति थियो त्योभन्दा पनि अहिले पछिल्लो समयमा चाहिँ सबैको साथ र समर्थनहरू बढ्दै गएको छ। र यो वार्तामा चाहिँ अब स्वाभाविक रूपमा वार्तामा एक अर्काको कुराहरू चाहिँ अब राख्ने कुराहरू हुन्छ। अब त्यो क्रम दुई तिन चरणमा गएर अहिले ब्रेक भएको स्थिति छ। किनभने हामीले के अरे राखेको कुरा चाहिँ केबल कार चाहिँ बन्नु हुँदैन भन्ने हो। अब सरकारले ल केबल कार बनाउनको लागि के के छ तपाईँहरूको मागहरू अथवा के के गर्दाखेरि बनाउन दिनुहुन्छ भन्ने हिसाबले आइराखेको बुझिन्छ। हामीले अरू अरू त्यो तपसिलका एजेन्डाहरू केही पनि छैन र नेतृत्वहरू बिक्छन् भन्ने पनि यहाँ आशंका त राख्नुपर्छ, तर नेतृत्वले त्यसो गर्न सक्दैन। किनभने नेतृत्व एक दुईजना मात्रै छैन, यो आन्दोलनको घटकहरू थुप्रै सङ्घ संस्था र राजनीतिक दलहरू पनि अहिले पछिल्लो समयमा जोडिएका छन्। किनभने यो चाहिँ सांस्कृतिक मुद्दा हो, यो सांस्कृतिक अधिकारको मुद्दा र त्यो एजेन्डा भएको हुनाले राजनीतिक दलहरूले पनि जसले चाहिँ यो चाहिँ मुद्दा सही हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नु भएको छ। उहाँहरू पनि अहिले आन्दोलनमा चाहिँ सशक्त ढङ्गले भूमिका निर्वाह गरिरहनु भएको छ। त्यसो हुनाले यो वार्तामा कुरो सरकारले पनि अब वार्ताको माध्यमबाट यो आन्दोलनलाई चाहिँ मिनिमाइज गर्न अथवा यो आन्दोलन चाहिँ के अरे तुहाउन सरकारले पनि भरमग्दुर प्रयास गरिरहेछ। त्यो कुरा हामीले बुझिरहेको छौँ। तर हाम्रो बटम लाइन भनेको त्यहाँ कुनै पनि अवस्थामा चाहिँ केबल कार बन्नु हुँदैन। योभन्दा अरू चाहिँ अरू यी तपसिलका कुरा हुन्। त्यसो हुनाले यो लाइनमा सहमति भए हुन्छ, नभए अब आन्दोलनबाटै यो केबल कार चाहिँ खारिजको लागि चाहिँ अब अगाडि बढ्नुपर्छ भन्नेमा हामी सबै आन्दोलनरत घटकहरू चाहिँ यसमा एकमत छ। त्यसो हुनाले नेताहरू बिक्छन्, बिक्री हुन्छन् कि अथवा कुनै एउटा बार्गेनिङ हो कि यो केही प्राप्त गर्नको लागि व्यक्तिगत लाभको लागि चाहिँ केही यसमा भित्र लुकेको कुराहरू छ कि भन्ने कुराहरू के अरे अब गर्नेले गरिरहेछन्। कतिले त अब यो 5 करोडमा डिलिङ हुँदैछ अरे भन्ने सम्मको आरोपहरू पनि आइरहेछ। तर कसले गर्यो भन्दाखेरि कसले गर्यो, कहाँ गर्यो, कोसँग गर्यो भन्ने कुरा चाहिँ फेरि भन्न सक्दैन क्या। ल ल्याउनुहोस्, कसले गरे हो, कोसँग गर्यो, कहिले गर्यो भनेर ल्याउनुहोस् भन्दाखेरि चाहिँ ल्याउन सक्दैन। यो आक्षेपहरू हुन् के। त्यसो हुनाले यो पैसाको कुरा अथवा यता दायाँ बायाँ इधर उधरको कुरा को लागि होइन, एकमात्र एजेन्डा केबल कार बन्नु हुँदैन भन्ने हो। योभन्दा अरू कुरामा सहमति हुन सक्दैन र वार्तामा चाहिँ के अरे यो कुरा चाहिँ राज्यले सम्बोधन गरेन भने पनि आन्दोलनबाटै यो कुरा सम्बोधन गराउनु पर्छ, गर्न सकिन्छ भन्ने चाहिँ आन्दोलनरत पक्षहरू सबै एकमत छन्। यसमा के अरे सबै चाहिँ ढुक्क हुन म चाहिँ यही तपाईँहरूको मिडिया मार्फत म चाहिँ आग्रह गर्छु।
हुन्छ, धन्यवाद छ आफ्नो छोटो समय दिनुभएको लागि यहाँलाई। मसँग यति बेला हुनुहुन्थ्यो प्राज्ञ दिलेन्द्र कुरुङ्वाङज्यू र उहाँसँग हामीले आजको यस अहिले चलिरहेको समसामयिक विषयमा जियोग्राफी न्युज नेटवर्कद्वारा सञ्चालित सूचना चौतारी.कमका फेसबुक आधिकारिक फेसबुक पेज र चौतारी टिभी आइडीमा कुरा गरिरहेको थियौँ। र अब म पनि बिदा हुन चाहन्छु। कार्यक्रम प्रस्तुता अबिन लिम्बू र फेरि पनि अर्को यस्तै कार्यक्रमहरूमा हामी फेरि पनि भेट हुनेछौँ भन्दै अहिलेलाई म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।